राजाहरूको दोस्रो पुस्तक अध्याय 14। यहूदाका राजा अमस्याह। इस्राएलका राजा यहोआहाजका छोरा यहोआसको दोस्रो वर्षमा यहूदाका राजा योआसका छोरा अमस्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदिन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर तिनका पुर्खा दाउदले गरे जस्तै त होइन। सबै कुरामा तिनले आफ्ना पिता योआसले गरे झैं गरे। तापनि डाँडाका अल्गा अल्गा थानहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। तिनको हातमा राज्य सुदृढ भएपछि तिनले आफ्ना ती अधिकारीहरूलाई मारे जसले तिनका पिता राजाको हत्या गरेका थिए। तापनि मोशाका व्यवस्थाको पुस्तकमा लेखिए अनुसार यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनले हत्याराका छोराहरूलाई मारेनन्। बुबाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुबाहरूका निम्ति नमार्नु, हरेक मानिस आफ्नै अपराधहरूका निम्ति मरोस्। नुनको उपत्यकामा 10,000 एदोमीहरूलाई हराउने र लडाईँमा सेलालाई लिएर त्यसको नाउँ योक्तेल राख्ने तिनी नै थिए। त्यसको नाउँ आजको दिनसम्म त्यही हो। त्यसपछि अमस्याहले इस्राएलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको चुनौती दिए, आऊ मसँग आम्ने सामने लड। तर इस्राएलका राजा यहोआसले यहूदाका राजा अमस्याहलाई यस्तो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनेर समाचार पठायो, तिम्री छोरी मेरो छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यसबाट भएर आयो र त्यस सिउँडीलाई कुल्चिदियो। तिमीले साँच्चै एदोमलाई जित्यौ र अहिले तिम्रो सेखी बढेको छ। तिम्रो विजयमा गर्व गर, तर आफ्नै घरमा बस। आफ्नै र यहूदाको पनि पतनको निम्ति किन समस्या निम्त्याउँछौ? तरै पनि अमस्याहले यस कुरामा ध्यानै दिएनन्। यसैले इस्राएलका राजा यहोआसले आक्रमण गरे र तिनी र यहूदाका राजा अमस्याहले यहूदाको बेत-सेमेसमा एक अर्काको सामना गरे। यहूदा इस्राएलद्वारा पराजित भए र हरेक मानिस आ आफ्नो घरमा भाग्यो। इस्राएलका राजा यहोआसले अहज्याहका नाति योआसका छोरा यहूदाका राजा अमस्याहलाई बेत-सेमेसमा पक्रे। त्यसपछि यहोआस यरूशलेममा गए र एफ्राइमको ढोकादेखि कुने ढोकासम्म प्राय 200 मिटर लामो सहरका पर्खालको एक भाग भत्काइदिए। तिनले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाएका सबै सुन र चाँदी र सबै चीजहरू लगे। तिनले धितो राखेका मानिसहरू पनि लगेर सामरियामा फर्के। यहोआहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू र तिनका उपलब्धिहरू र यहूदाका राजा अमस्याहको विरुद्ध गरेको युद्ध के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र इस्राएलका राजाहरूसित सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यारोबाम राजा भए। इस्राएलका राजा यहोआहाजका छोरा यहोआसको मृत्युपछि यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष बाँचे। अमस्याहको राजकालका अरू घटनाहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनको विरुद्धमा यरूशलेममा एउटा षड्यन्त्र भयो र तिनी लाकिसमा भागे, तर तिनीहरूले तिनको पछि लाकिसमा मानिसहरू पठाए र तिनलाई त्यही मारे। तिनको लास घोडामाथि बोकाएर ल्याइयो र तिनी आफ्ना पितृहरूसित दाउदको सहर यरूशलेममा गाडिए। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका अजर्याहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए।
अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। दोस्रो यारोबाम इस्राएलका राजा भएका। यहूदाका राजा योआसका छोरा अमस्याहको 15औं वर्षमा इस्राएलका राजा यहोआसका छोरा यारोबाम सामरियामा राजा भए र तिनले 41 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। परमप्रभु इस्राएलका परमेश्वरले आफ्ना दास गात हेपेरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचनअनुसार लेबो हमातदेखि अराबाको समुद्रसम्म इस्राएलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। कुनै फुक्काकी बधुवा होस्, इस्राएलले साह्रै कष्ट भोगेको परमप्रभुले देख्नु भएको थियो। तिनीहरूलाई सहायता गर्ने कोही थिएन। पृथ्वीबाट इस्राएलको नाउँ निशानी मेटिदिन्छु भनी परमप्रभुले नभन्नु भएको हुनाले उहाँले यहोआसका छोरा यारोबामको हातद्वारा तिनीहरूलाई बचाउनुभयो। यारोबामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमात जो यहूदाका थिए इस्राएलको निम्ति फेरि प्राप्त गरेको कुरा के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यारोबाम आफ्ना पितृ इस्राएलका राजाहरूसित सुते र तिनीपछि तिनका छोरा जकरिया राजा भए।
होशेको पुस्तक अध्याय 1। होशेका पत्नी र छोराछोरी। यहूदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इस्राएलका राजा यारोबामका शासनकालमा बेरीको छोरो होशेकहाँ आएको परमप्रभुको वचन। जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एकजना छोरो जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ इजरायल राख, किनभने चाँडै म येहूको घरानालाई इजरायलमा भएको रक्तपात बापत दण्ड दिनेछु र इस्राएलको राज्य अन्त्य गरिदिनेछु। त्यस दिन म इस्राएलको धनु इजरायलको बेँसीमा भाँचिदिनेछु। गोमेरले फेरि गर्भवती भएर एउटी छोरी जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ लो रुहामा राख, किनकि इस्राएलको घरानालाई टिठ्याएर म तिनीहरूलाई फेरि फेरि क्षमा गर्ने छैन, तर म यहूदाको घरानालाई टिठ्याउने छु। धनु, तरवार, लडाईँ, घोडा र घोडचडीहरूद्वारा म तिनीहरूलाई उद्धार गर्ने छैन, तर परमप्रभु तिनीहरूका परमेश्वरद्वारा नै म तिनीहरूको उद्धार गर्नेछु। जब त्यसले लो रुहामाको दुध छोडाई तब फेरि गर्भवती भएर गोमेरले अर्को एकजना छोरा जन्माई। तब परमप्रभुले भन्नुभयो, त्यसको नाउँ लो अमी राख, किनकि तिमीहरू मेरा प्रजा होइनौ र म तिमीहरूका परमेश्वर होइन। तरै पनि इस्राएलीहरूको संख्या समुद्रको किनारका बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। तब यहूदा वंशी र इस्राएलीहरू दुवै फेरि एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरायलको दिन महान हुनेछ। होशेको पुस्तक अध्याय 2। इस्राएलको दण्ड र पुनर्स्थापना। तिमीहरू आफ्ना भाइहरूलाई मेरा मानिसहरू र बहिनीहरूलाई मेरा प्रिय भन। आफ्नी आमालाई हप्काओ, त्यसलाई हप्काओ, किनकि त्यो मेरी पत्नी होइन।
र म त्यसको लोग्ने होइन। त्यसले आफ्नो अनुहारबाट व्यभिचारीको रूप र आफ्नो स्तनहरूका बीचबाट विश्वासघातलाई हटाओस्, नत्र त म त्यसका लुगाहरू उतारेर त्यो जन्मेको दिनमा जस्तै त्यसलाई नाङ्गै पार्नेछु र खडेरी परेको मरुभूमि जस्तै बनाइदिनेछु र तिर्खाले मार्नेछु। त्यसका छोराछोरीहरूमाथि पनि म टिठ्याउने छैन, किनकि तिनीहरू व्यभिचारका सन्तान हुन्। तिनीहरूकी आमाले विश्वासघात गरेकी छ र तिनीहरूलाई अपमानमा गर्भधारण गरेकी छ। त्यसले भनी, मेरा प्रेमीहरूका पछि म लाग्नेछु, जसले मलाई मेरो अन्नपानी, ऊन, सुती कपडा, तेल र दाखमद्य दिन्छन्। यसकारण काँडे झाङले त्यसको बाटो म रोकिदिनेछु र त्यसलाई पर्खालभित्र थुनिदिनेछु र त्यसले बाटो पाउने छैन। त्यो आफ्ना प्रेमीहरूका पछि पछि कुद्नेछ, तर त्यसले तिनीहरूलाई भेट्टाउने छैन। त्यसले तिनीहरूलाई खोज्नेछ, तर तिनीहरूलाई पाउने छैन। तब त्यसले भन्नेछ, म मेरा पहिलेकै लोग्ने कहाँ फर्केर जानेछु, किनकि त्यस बेला मेरो अवस्था अहिलेको भन्दा असल थियो। मैले नै त्यसलाई अन्न, नयाँ दाखमद्य र तेल दिएको थिएँ र मैले नै त्यसमाथि सुन र चाँदी खन्याएको थिएँ भन्ने कुरा त्यसले मानिलिइन, जुन तिनीहरूले बाल देवताको निम्ति प्रयोग गरे। यसकारण अन्न पाक्दा मेरो अन्न र नयाँ दाखमद्य तयार हुँदा मेरो दाखमद्य म लगिहाल्नेछु अनि त्यसको नग्नतालाई ढाक्ने मेरो ऊन र सुती कपडा खोसेर लैजानेछु। अब म त्यसकै प्रेमीहरूका नजरको सामु त्यसको छाडापन उघार्नेछु र कसैले त्यसलाई मेरो हातबाट छुटाउने छैन। म त्यसका सबै उत्सवहरू, त्यसका औँसीका चाडहरू, त्यसका सबै सबात दिनहरू र त्यसका सबै ठहराएका भोजनहरू रोकिदिनेछु। म त्यसका दाखका बोट र त्यसका अन्जीरका रुखहरू उजाड पारिदिनेछु। तिनका विषयमा त्यसले भनेकी छ, यी मेरा प्रेमीहरूले दिएका मेरा ज्याला हुन्। म ती बोटहरूलाई एउटा झाडी तुल्याइदिनेछु र वन जन्तुहरूले ती खाइहाल्नेछन्। बाल देवताहरूका निम्ति धूप हालेकी हुनाले म त्यसलाई दण्ड दिनेछु। त्यस बेला त्यो गरगहना पहिरेर आफ्ना प्रेमीका पछि पछि गई र मलाई बिर्सेकी थिई, परमप्रभु घोषणा गर्नुहुन्छ। यसै कारण अब म त्यसलाई फकाएर मरुभूमिमा लानेछु र त्यससित मायालु कुरा गर्नेछु। त्यहाँ म त्यसलाई त्यसका दाखबारीहरू फिर्ता गर्नेछु र आकोरको बेसीलाई चाहिँ आशाको ढोका तुल्याइदिनेछु। त्यहाँ त्यसले आफ्नो युवावस्थाका दिनमा जस्तै र मिश्र देशबाट आएको दिनमा चाहिँ गीत गाउनेछ। परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन तैँले मलाई मेरा लोग्ने भन्नेछस् र मेरा मालिक भन्ने छैनस्। म बाल देवताहरूका नाउँ त्यसको मुखबाट हटाइदिनेछु र तिनीहरूका नाउँको उच्चारण फेरि कहिले हुने छैन। त्यस दिन म तिनीहरूका निम्ति वनका पशुहरू र आकाशका पन्छीहरू र जमिनमा घस्रने जन्तुहरूसित करार बाँध्नेछु। म धनु, तरवार र लडाईँ देशबाट दूर गरिदिनेछु कि सबै सुरक्षा साथ लेट्न सकुन्। म तँलाई सधैँको निम्ति मेरी पत्नी तुल्याउनेछु। म धार्मिकता र न्यायमा दृढ प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु। म तँलाई इमान्दारीमा मेरी पत्नी तुल्याउनेछु र तैँले परमप्रभुलाई चिन्नेछस्। परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। पृथ्वीले अन्न, दाखमद्य र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछन्। म मेरो आफ्नो निम्ति म त्यसलाई भूमिमा रोप्नेछु, जसलाई मैले प्रिय नभएकी भनेको थिएँ त्यसलाई म दया देखाउनेछु। जसलाई मैले तिमीहरू मेरा प्रजा होइनौ भनेको थिएँ तिनीहरूलाई म मेरा प्रजा भन्नेछु अनि तिनीहरूले भन्नेछन्, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ। होशेको पुस्तक अध्याय 3। पत्नीसँगको होशेको मिलाप। परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी पत्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। त्यसलाई माया गर, जस्तो गरी परमप्रभुले पनि इस्राएलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ। तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु, किनभने इसरायलीहरू धेरै दिनसम्म राजा र राजकुमार बिना, बलिदान र चोखा ढुङ्गा बिना तथा एपोद र देवता बिना रहनेछन्। त्यसपछि इसरायलीहरू फर्कनेछन्, परमप्रभु आफ्ना परमेश्वरलाई र आफ्ना राजा दाउदलाई खोज्नेछन्। पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु र उहाँका आशिषतिर आउनेछन्। होशेको पुस्तक अध्याय 4। इसरायलको विरुद्धमा आरोप। इसरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। यहाँ शराब दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नागेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुन्छन् र वनका जन्तु, आकाशका पक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेछन्। तर कसैले आरोप नल्याओस्, कसैले कसैलाई दोष नलगाओस्, किनकि तिमीहरूका मानिसहरू पुजारीको विरुद्धमा दोष लगाउनेहरू जस्ता छन्। तिमीहरू रात दिन ठेस खान्छौ र अगमवक्ताहरू पनि तिमीहरूसितै ठेस खान्छन्। यसरी तिमीहरूकी आमालाई म नाश गर्नेछु। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु। जति जति पुजारीको संख्या बढ्दै गयो, त्यति त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। तिनीहरूले आफ्नो गौरवलाई नीच कुरासँग साटे। तिनीहरू मेरा प्रजाका पापद्वारा पोसिन्छन् र तिनका दुष्ट्याई मन पराउँछन्। जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूलाई दिनेछु। तिनीहरूले खाना त खानेछन् तर अगाउने छैनन्। तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको संख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। पुरानो दाख मध्य र नयाँ दाख मध्यतिर तिनीहरू लागेका छन्, जसले मेरा प्रजाको समझलाई नष्ट गर्दछन्। तिनीहरूले आफ्ना काठका मूर्तिसित सल्लाह लिन्छन् र तिनीहरूले काठको लौरोले जवाफ पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्। तिनीहरू पर्वतका टाकुराहरू हुँदो बलि चढाउँदछन् र असल छाया दिने फलाट, लहरे पिपल र तारपिनका रुखमुनि डाँडाहरूमा धूप बाल्छन्। यसकारण तिमीहरूका छोरीहरूले वेश्यावृत्ति गर्छन् र तिमीहरूका बुहारीहरूले व्यभिचार गर्छन्। तिमीहरूका छोरीहरू वेश्यावृत्तिमा लागे पनि म तिमीहरूका छोरीहरूलाई दण्ड दिने छैन र व्यभिचार गर्दा तिमीहरूका बुहारीहरूलाई म दण्ड दिने छैन, किनभने पुरुषहरू आफै पनि वेश्यातिर लागेका छन् र देवदासीहरूसित बलिदान चढाउँदछन्। समझ बिनाका मानिसहरूको नाश हुने नै छ। ए इस्राएल, तैँले व्यभिचार गरे तापनि यहूदा दोषी नहोस्। तिमीहरू गिलगालमा नजाओ, न बेत आवनमा जाओ, न परमप्रभु जिउँदो भए झैँ भनेर शपथ खाओ। हठी कोरेली झैँ इसरायलीहरू ढिट छन्। तब कसरी परमप्रभुले तिनीहरूलाई चरणमा थुमालाई चराए झैँ चराउनुहुनेछ र? एफ्राइम मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदेऊ। तिनीहरूको मध्य शेष भइसक्दा पनि तिनीहरू वेश्यावृत्तिमा लागि नै रहन्छन्। तिनीहरूका शासकहरू अपमानका कामहरू रुचाउँछन्। आँधीले तिनीहरूलाई बेहेरेर लैजानेछ र तिनीहरू आफ्ना बलिदानको कारणले गर्दा लज्जित हुनेछन्। होशेको पुस्तक अध्याय 5। इसरायलको विरुद्धमा न्याय। हे पुजारी हो, यो कुरा सुन।
हे इस्राएलीहरू हो, ध्यान दिएर सुन। हे राजाको घराना हो, ध्यानसित सुन। यो न्यायको फैसला तिमीहरूको विरुद्धमा छ। तिमीहरू मिस्पामा पासो र तबोरमा फिजाएको जाल भएका छौ। बागीहरू मारकाटमा निकै फँसेका छन्। म तिनीहरू सबैलाई अनुशासनमा ल्याउनेछु। म एफ्राइमको विषयमा सबै कुरा जान्दछु र इस्राएल मबाट लुकेको छैन। हे एफ्राइम, तँ वेश्यावृत्तितिर लागेको छस्। इस्राएल भ्रष्ट भएको छ। तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्ना परमेश्वरतिर फर्कन दिँदैनन्। वेश्यावृत्तिको मन तिनीहरूका हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैनन्। इस्राएलका अहंकारले आफ्नै विरुद्धमा गवाही दिन्छ। इस्राएल र एफ्राइम पनि आआफ्ना पापमा ठक्कर खान्छन्। यहुदाले पनि तिनीहरूसँगै ठक्कर खानेछ। जब तिनीहरू आफ्ना भेडा बाख्रा र गाई गोरुका बगाल लिएर परमप्रभुलाई खोज्न जान्छन्, तब तिनीहरूले उहाँलाई पाउने छैनन्। उहाँले आफूलाई तिनीहरूदेखि हटाउनु भएको छ। तिनीहरू परमप्रभुप्रति विश्वासघाती भएका छन्। तिनीहरूले बतासे छोराछोरीहरू जन्माएका छन्। अब औँसीका चाडहरूले तिनीहरू र तिनीहरूका खेतहरू समेत तिनीहरूलाई नाश गर्नेछन्। गिबामा तुरही र रामामा बिगुल फुक, बेथ आवनमा युद्ध ध्वनि उठाओ। ए बेन्यामिन, अगुवाई गर। न्यायको दिनमा एफ्राइम उजाड पारिनेछ। जे कुरो निश्चित हुन्छ त्यो इस्राएलका कुलका बीचमा म घोषणा गर्दछु। यहुदाका अगुवाहरू साँझ सिमानाका ढुङ्गा सार्नेहरू जस्ता छन्। म मेरो क्रोध तिनीहरूमाथि पानीको भल झैँ खन्याउनेछु। एफ्राइम थिचोमिचोमा परेको छ। न्यायमा त्यो कुल्ची मिल्ची भएको छ। मूर्तिको पछि हिँड्नलाई त्यसले अठोट गरेको छ। यसैले म एफ्राइमको निम्ति राति उड्ने पुतली झैँ र यहुदाका घरानाको निम्ति क्षयतुल्य छु। जब एफ्राइमले आफ्नो रोग देख्यो र यहुदाले आफ्नो घाउ, तब एफ्राइमले अस्सुरका ठूला राजा कहाँ सहायताको लागि मानिस पठायो, तर त्यसले तँलाई निको पार्न सक्दैन। त्यसले तेरा चोटलाई निको पार्न सक्ने छैन। किनकि म एफ्राइमको निम्ति एउटा सिंह झैँ र यहुदाको निम्ति एउटा ठूलो सिंह झैँ हुनेछु। तिनीहरूलाई टुक्रा टुक्रा पारेर म बाटो लाग्नेछु। म तिनीहरूलाई बोकेर लानेछु र तिनीहरूलाई छुटाउने कोही पनि हुने छैन। जबसम्म तिनीहरूले आफ्ना दोष स्वीकार गर्दैनन्, तबसम्म म फर्केर आफ्नै ठाउँमा रहनेछु। तिनीहरूले मेरो अनुहार खोज्नेछन्। आफ्नो कष्टमा तिनीहरूले मलाई यत्नपूर्वक खोज्नेछन्।